कालो चाहिँ यताउता के गर्छौ कि भन्ने छ।
सब हालौँ न त।
के छ?
चक्लेट भेटाएँ गाइस।
हाई साथीहरू, आज चाहिँ म कोठा मिलाउनु पर्यो। के गर्नु, कोठा सरेपछि कोठा मिलाउनै पर्यो। कोठा मिलाउनु यति झ्याउ छैन। मेरो लुगाहरू हेर्नु नि, राम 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 राम, कति चाहिँ छ त। के के उता चाहिँ मिलाउनु बाँकी छ टेबलहरू। थुप्रो छ सामान मिलाउनु। यहाँको मेरो सामानहरू कतिवटा हराए जस्तो लागिरहेछ, खोज्नुपर्ने छ त्यो सबै सामान मिलाइसकेपछि। यता नि लट्ठालिङ्गा छ, अनि यता अलिकति मिलाइसकेको छु। यता नि के के सामानहरू हालिसकेको छु अलिअलि। यो चाहिँ अब फोल्ड गर्नुपर्छ। यो चाहिँ कस्तो मैलाले साथी त के गरी धुनु हो, म त धुनु सक्दिनँ है, जस्तो छ यस्तै राखिदिन्छु। धुनु सक्दिनँ बाबै, धुनु सक्दिनँ। कसरी धुने होला, धुनु पर्ने। त्यसले गर्दा मेरो लुगा नि मैला हुने भयो। राखौँ। हो। म लाउनु मिल्छ कि क्या? लाउनु मिल्छ कि क्या? म लाउँछु। के गर्नु होला है? अघि चक्लेट बनाएर हुन्छ, कहाँदेखि चक्लेट आयो हौ यहाँ?
कहाँदेखि चक्लेट आयो हौ यहाँ? अघि अस्ति ब्यागमा चक्लेट थिएछ।
अघि अस्ति ब्यागमा चक्लेट थिएछ। सोनु।
चक्लेट भेटाएँ गाइस।
चक्लेट कस्तो देखिरहेछ हौ? सोनु के भएको साथीहरू? आमामा, मेरो बहिनीले यो कहाँदेखि यो चक्लेट थिएछ क्या, अनि त्यहाँ यो डेरी मिल्कवाला रहेछ नि त, गनाइरहेछ अस्ति अघिदेखि गनाइरहेछ भन्छ। मैले त गनाएको पनि थिएन, मैले त सुँगेको पनि थिइनँ, गनाएको कि सुँगेको पनि थिइनँ होइन। मिलाउँदै जाँदाखेरि त यो पो भेटाएँ। अनि मेरो बहिनीले चाहिँ अघिदेखि यो कोठामा चक्लेट गनाइरहेछ भन्छ, यो गनाएको रहेछ। वा, यो त कोरियन चक्लेट। अस्ति नै यो ब्यागमै थिएछ क्या, ब्यागमै रहेछ क्या, त्यत्रो ठुलो चक्लेट चाहिँ यो। अस्ति नै त्यो एकजना दाइले ल्याउनु भएको होला सायद। मिठो। ल, मैले चाहिँ सोनुलाई नै दिएर आएँ साथीहरू।
ल मेरो कोठा सर्लक्कै बनाएँ। अब योहरू चाहिँ टिप्नु पर्ने छ। चादर चाहिँ यहीँ हुन्छ। अनि यता मेरो बेड। ल मैले सर्लक्कै मिलाएँ। ए कति फोहोर थियो। राम राम राम। अब यिनीहरू चाहिँ ठाउँमा राख्नु बाँकी छ, त्यति हो। साथीहरू, आजको मेरो भिडियो यति हो है। जुम गर्दा त यो जुम त होइन। फ्रेन्च फ्राई त लगाइदिँदैन रहेछ हौ। हामी चाहिँ पानीपुरी खाने हिँडेको है गाइज। फुपूको घर पानीपुरी खाने हो। फुपूको घर, फुपूको घर हिँडेको, फुपूको घर। दाँत पनि मेरो त कस्तो फोहोरी भएको हौ।
फुपूको घर हिँडेको अरे, फुपूको घर। हेर त जोडी बसेको ऊ।
ड्याउ गर्न बस्छ त, माया गरिरहेछ त, लप्परिरहेछ परेवाको गाइज भन्थिन्। अब त्यस्तै गर्छ के है यो त। उसै चाहिँ प्लान्ट लभर हो के। साथीहरू, कस्तो धेरै फल फुलेको छ, फुलेको छ बाबै। सोनु अनिमा ढोका चाहिँ म भन्ने छ।
गर्छौ कि के चाहिँ हालेर ए हुन्छ, हाल्दै खाँदा नि हुन्छ।
वाउ, हाम्रो यहाँ पार्टी चल्दैछ, पार्टी। मकै छर्नु भनेको भित्तैभरि फुल छ।
कस्तो धेरै फुल है।
अम्बाको बेला लसुन र आलु त उयो हुन्छ त नि होइन, उब्रिन्छ होइन अहिले। लसुन र उयो आलु खन्ने बेला यता चाहिँ गीत बजिरहेछ। सर्पा त छैन होला गाइस, बारी होइन फुपू। यहाँ बस्छौँ साथीहरू। यो वाल वाल लाएर नि पालो लो गाइस। लसुन यता छ। तर पहिला हामीले रोपेको आलु थुप्रो फलेको थियो त्यतिको। यहाँ नि छैन रहेछ धेरै लसुन, लसुन धेरै छैन रहेछ। यो त उख्लिँदैन रहेछ। ल उयो चाहिने रहेछ कुट्टो। आलुको नि मुन्टा खान्छन् होइन, सब अर्ग्यानिक खानुपर्छ। हेर्नुहोस् साथीहरू, मैले चाहिँ कोठा सफा गरेर पनि प्लान्टहरू लिएर रोपिसकेको छु। कस्तो मलाई मनपर्छ क्या प्लान्टहरू राख्नु चाहिँ, तर के गर्नु पछि सर्ने बेला गाह्रो हुन्छ। यिनीहरूले चाहिँ राम्रो हुन्छ अरे घरभित्र राख्नलाई, अनि अक्सिजन दिन्छ अरे क्या। अनि मलाई चाहिँ फुपूले पुसेले राख्नु भन्नुभएको थियो अस्ति नै, अनि दिएर पनि पठाउनु भयो। गमला चाहिँ मैले किनेको गाइज।
यो चाहिँ दहीको भाँडा हो।
अनि यता दहीको भाँडामा राखेको यो चाहिँ स्पाइडर प्लान्ट, यो के भन्छ डोर प्लान्ट पनि भन्छ होइन। त्यो साथीहरू मैले कोठा यसरी राखेको छु गाइज। ल अहिलेलाई चाहिँ मेरो भिडियो यति नै, बाई बाई। पानी परेर